सम्माननीय सभामुख महोदय, असाध्यै उत्साहका साथ र एक हिसाबले भन्ने हो भने उमङ्गका साथ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय को सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा हामी छलफलमा उपस्थित छौँ। आवश्यकताको विषय र साझा विषय भएपछि सबैको उस्तै उत्साहजनक सहभागिता हुन्छ भन्ने कुराको यो एउटा उदाहरण पनि हो जस्तो लाग्छ। शिक्षा मन्त्रीज्यूलाई, मन्त्रालयलाई हार्दिक धन्यवाद तथा बधाई शुभकामना भन्न चाहन्छु र यो विधेयकमा समर्थन जनाउन चाहन्छु। चिकित्सा शिक्षा सम्बन्धी सङ्घीय कानुन नेपाल सरकारले चिकित्सा शिक्षा अध्ययन गर्नका लागि र चिकित्सा शिक्षा विश्वविद्यालय स्थापनाका लागि भनेर विभिन्न उद्देश्यहरूका साथ यो ल्याइएको छ। यसको महत्त्व मैले धेरै भनिराख्नु पर्दैन। मलाई सुदूरपश्चिम क्षेत्र, सुदूरपश्चिम प्रदेशको धेरै भूगोलहरूमा म पुगिराख्दा धेरै जिल्ला, अधिकांश जिल्ला म पुग्ने अवसर प्राप्त गरेकी छु। त्यहाँ पुगिराख्दाखेरि त्यहाँको आवश्यकताको विषय मनन गरेका कारणले पनि यहाँ उभिएर नै समर्थन जनाउनुपर्छ भन्ने लागेर म यहाँ छु। आज पनि हामीले सुदूरपश्चिममा अझ छाउगोठमा छोरी चेलीहरू बस्नुपर्छ भनेका समाचार सुनिरहेको बेलामा आज सुदूरपश्चिम क्षेत्र केन्द्रित भएर यो विश्वविद्यालय स्थापना गरिराख्ने कुराले पक्कै पनि त्यहाँको चेतनाको स्तर, त्यहाँका आर्थिक गतिविधिहरूसँग जोडिएर सामाजिक मनोविज्ञानलाई पनि परिवर्तन गर्ने गरेको भूमिका खेल्छ भन्ने विश्वास लिएकी छु र यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। आज मेडिकल एजुकेसन, यो चिकित्सा शिक्षा क्षेत्र चाहिँ हाम्रा वरपर रहेका अरू धेरै देशहरू र हामीसँग पहुँच पुगमा र प्रयत्नमा सफल हुँदासम्म नेपालमा आएर चिकित्सा शिक्षा अध्ययन गर्न चाहने धेरै विद्यार्थीहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ। यसको अर्थ हामीसँग असाध्यै राम्रो अनुभव र यहाँको रेपुटेसन राम्रो भएको क्षेत्र हो। त्यसकारणले यसलाई थप व्यवस्थित गर्ने, जुन हिसाबको अहिले स्थापना हुनु अगाडि नै भौतिक संरचनाहरूको व्यवस्थित तयारी छ, त्यसकारणले पनि यसले सफलता प्राप्त गर्न धेरै समय लाग्दैन होला भन्ने विश्वास पनि छ। र हामीले यसलाई संविधान कार्यान्वयनसँग जोडेर स्वास्थ्यमा सबैको पहुँच पुर्याउने र सर्वसाधारण जनताको उल्लेख्य उपस्थितिमा लाभग्राही बन्ने गरेको परिस्थिति निर्माण त गर्नु नै छ। यो सँगसँगै हिजो हामीले समाचारमा सुन्दै गरेका बङ्गलादेशमा मेडिकल एजुकेसन पढ्न गएका विद्यार्थीहरू अलपत्र पर्ने जस्ता अनेकौँ खालका युवाहरूसँग जोडिएका समाचारलाई पनि न्यूनीकरण गर्नेछ र हामीसँग नेपालमा भएको भौगोलिक विविधता र हाम्रो नेपाली समाजले दिएको एउटा संस्कारयुक्त व्यवहारका कारणले नेपालमा जसरी आकर्षणको केन्द्र बन्ने या नेपाल बाहिर गएका युवाहरूलाई पनि हाम्रा सामाजिक व्यवहारका कारणले जसरी आकर्षक हुने खालको एउटा सिपसँग जोडिएको विषय पनि छ, यसलाई पनि यसले थप परिष्कृत गर्ने र व्यवस्थित बनाउने कुरामा सहयोग पुग्छ भन्ने कुराको मलाई विश्वास पनि छ। र विश्वविद्यालयले आफ्नो आङ्गिक शिक्षण संस्था बाहेक अरूलाई सम्बन्ध नदिने भन्ने कुराको जुन सम्बोधन गरेको छ यो विधेयकमा, यो पनि आफैमा एउटा जिम्मेवार पक्ष हो र यसलाई पनि थप परिष्कृत गर्न परे गर्ने, तर सम्बन्धन दिँदाका बखतमा आङ्गिक भयो भने यसको दायित्वलाई एकीकृत गर्न सहज हुन्छ भन्ने उद्देश्य होला। यसलाई मैले सकारात्मक रूपमा नै लिएर अगाडि जानुपर्छ भन्ने लाग्छ र शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को चाहिँ यहाँ अलिकति छलफल आएको विषय आधा मिनटमा टुङ्ग्याउँछु सभामुख महोदय। मैले भर्खरै काठमाडौँ विश्वविद्यालयको भिसीसँग एउटा छलफलमा बसिरहँदा हामी चाहिँ कुनै कार्यक्रमलाई लिएर नेपाल बाहिर जाँदाखेरि पनि प्रधानमन्त्री यो विश्वविद्यालयको कुलपति हो भन्दै गर्दा ओहो तिमीहरूको चाहिँ कन्भोकेसनमा या अरू विभिन्न कार्यक्रममा प्रधानमन्त्रीकै प्रत्यक्ष सहभागिता हुन्छ भन्ने कुराको ग्राभिटी चाहिँ असाध्यै महत्त्वपूर्ण छ भनेर उहाँले एउटा अनुभव सुनाउँदै हुनुहुन्थ्यो। त्यसकारणले कार्यकारी भूमिकामा विश्वविद्यालयको एउटा अथोराइज बडी बनाउने, तर संरक्षक या संरक्षण गर्ने हिसाबले कुनै न कुनै रूपमा औपचारिक फोरममा नै राज्यको प्रमुख भएर सञ्चालन गरिरहेको व्यक्तित्व या आजको प्रधानमन्त्रीलाई जोड्ने कुरा चाहिँ यो पदसँग जोडिएको विषयलाई विशिष्टीकृत गरेर हामीले अझ उचाइमा पुर्याउने गरेको चाहिँ विषयलाई ध्यान दिनुपर्छ होला भन्ने लाग्छ। र केन्द्रीय सरकारसँग जोडेर यसलाई कसरी नीतिगत रूपमा थप परिपक्व बनाउने र जन जनता समक्ष पुर्याउनका लागि थप केन्द्र, प्रदेश र स्थानीय सरकारसँग जोड्नका लागि एकीकृत रूपमा नीतिगत व्यवस्था गर्नका लागि केन्द्रीय सरकारसँग जोड्ने कुराको संरचनालाई पनि थप बनाउन आवश्यक छ भन्ने लाग्छ। अरू थप विषय दफावार छलफलमा हामीले राख्ने नै छौँ। धन्यवाद।
माननीय विनिता कठायत, त्यसपछि माननीय नारायणी शर्मा।